दर्शकवृन्द, सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध दायर भएको रिट निवेदनमा लिखित जवाफ पेश गर्दै रिट निवेदन खारेज गर्न अनुरोध गरेका छन्। महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा बुझाइएको प्रधानमन्त्रीको 13 बजे लिखित जवाफमा आफू विरुद्ध दायर गरिएको रिट निवेदनमा कुनै पनि संवैधानिक आधार र कारण नभएकाले खारेज गर्नुपर्ने उल्लेख छ। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा रहेको छ। सबै नागरिकले समान रूपमा र उक्त हकको उपयोग गर्न सक्ने नै हुन्छ। राजनीतिक व्यक्तिले राजनीतिक विचारधारा राखेकै आधारमा कसुरदार सरह व्यवहार गरी कारवाहीको दायरामा समेट्न खोज्नु विद्यमान फौजदारी कानून र न्यायका मान्य सिद्धान्त समेत अनुकूल देखिँदैन, लिखित जवाफमा भनिएको छ। उल्लेखित आधार तथा कारणबाट प्रस्तुत निवेदन खारेज भएकै छ। खारेज गरिपाउँ सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु। देशमा सशस्त्र द्वन्द्व चलेको अवधिमा राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्षका मानिसहरूले ज्यान गुमाएको र विस्थापित भएको अवस्था भएको र उक्त घटनाबाट भएको धनजनको क्षतिलाई विस्तृत शान्ति सम्झौता र त्यसपछि बनेको संविधान र कानूनले व्यवस्था गर्ने सुनिश्चितता प्रकट गरिसकेको लिखित जवाफमा उल्लेख छ। द्वन्द्वकालमा मारिएका भनिएका सबै मानिसहरूको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनी विस्तृत शान्ति सम्झौता र सोको आधारमा बनेको संविधानको मर्म र भावना विपरीत एकपक्षीय छ, लिखित जवाफमा भनिएको छ। हामी विरुद्ध लगातार प्रहार हुन थालेकाले तत्कालीन राज्य पक्षलाई जिम्मेवार नबनाइएको प्रसङ्गमा राजनीतिक रूपले वाद प्रतिवाद संवाद गर्ने क्रममा प्रसङ्गवश व्यक्त भएको अभिव्यक्तिलाई विशुद्ध राजनीतिक प्रसङ्गमा व्यक्त भएको न्यायिक प्रक्रिया बाहिरको विचार वा अभिव्यक्तिसँग सम्बन्धित विषय मान्नुपर्ने हुन्छ। सङ्क्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा भएको फैसला एवं आदेश अनुरूप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा एक समय अनुकूल परिवर्तन गरी जतिसक्दो चाँडो समस्याको समाधान हुनुपर्छ भन्नेमा आफू प्रतिबद्ध रहेको समेत जवाफमा प्रधानमन्त्रीले लेखेका छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई पुनः मिति 2079 गत फागुन 25 मा परिमार्जनसहित संशोधन विधेयक प्रतिनिधि सभामा पेश भई हाल विचाराधीन अवस्थामा रहेको लिखित जवाफमा बताइएको छ। विधेयकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग वा सत्य निरूपण तथा मेलमिलाप आयोगले मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनको सम्बन्धमा थप कार्य गर्न सक्ने समेत व्यवस्था भएको उल्लेख छ। अधिवक्ता ज्ञानेन्द्र आरण, कल्याण बुढाथोकी लगायतले प्रधानमन्त्री दाहालले सार्वजनिक कार्यक्रमहरूमा आफूले द्वन्द्वकालमा हत्या भएका 17,000 मध्ये 5,000को जिम्मा लिने भनी दिनुभएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सोही रिट निवेदनमा सर्वोच्च अदालतले प्रधानमन्त्री दाहालसँग लिखित जवाफ मागेको थियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बारामा बोलेको एउटा अभिव्यक्ति फिर्ता लिएका छन्। बाराको चुनावी सभाका क्रममा रविले आफूले 2 करोडको अडियोका दोषीलाई कारबाही गर्न नसके आफूलाई गढीमाईमा बलि चढाए हुने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिको चर्को आलोचना भएपछि रविले पार्टी केन्द्रीय कार्यालयको पत्रकार सम्मेलनमा आफूले अर्कै अर्थमा बोलेको तर शब्द चयनमा तत्काल गलत भएको हुन सक्ने बताएका छन्। यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय पार्टी रासोपालाई उडान तस्करीको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा नेता बास्कोटाले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा आर्थिक चलखेल भएको तर्फ संकेत गर्दै सामाजिक सञ्जालबाट पोस्ट गरेका थिए। उनले निर्वाचनमा सामाजिक सञ्जालमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका सभापति रवि लामिछानेको पार्टीले टिकटक बनाउनका लागि पारिश्रमिक दिएको समेत दावी गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिन्दबासिनी कंसाकारलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टी र सांसद पदबाट निष्कासित गरी कंसाकारलाई समानुपातिक संसदमा निर्वाचित गर्ने निर्णय गरेको हो। घुस मागेर पार्टीको बदनाम गरेको र भ्रष्टाचारलाई बढावा दिन खोजेको देखिएकाले श्रेष्ठलाई संसद र पार्टीको साधारण सदस्यबाटै हटाएर उनको सदस्यता खारेज गर्ने निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिए। उनका अनुसार श्रेष्ठको सांसद पद खारेजीका लागि सांसद सचिवालयलाई जानकारी गराउने र रिक्त रहेको पदमा बिन्दबासिनी कंसाकारलाई निर्वाचित गर्न निर्वाचन आयोगमा निवेदन दिने पार्टीले निर्णय गरेको हो। निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा रोल क्रम अनुसार बिन्दबासिनी कंसाकार अघि रहेकाले उहाँलाई निर्वाचित गरिएको घोषणा गरिदिन पार्टीले आयोगलाई निवेदन दिने निर्णय गरेको हो। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कोर टिममा भन्दै श्रीमती निकिता पौडेल लामिछानेको नाम प्रचार भएको प्रति आपत्ति जनाएका छन्। सभापति लामिछानेले बुधबार राति सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। उनले आफ्नो श्रीमानको प्रगति बाहेक केही लिनु दिनु नभएकी एक योग्य र सक्षम महिलामाथि कायरहरू खनिएको भन्दै आक्रोश पोखेका छन्। लामिछानेले भनेका छन्, एक आफैमा योग्य सक्षम महिला जसलाई आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनु पनि छैन, दिनु पनि छैन, कायरहरू उसमाथि खनिएका छन्। बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब राखेका छौँ। उनले निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कडा कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। निकिताले बिना कारण बदनामी र तनाव सहनु परेको प्रति क्षमा माग्दै लामिछानेले आफूहरूले घेराबन्दी तोड्ने र जित हासिल गरेर छाड्ने बताएका छन्। बुधबार राजसभाबाट बर्खास्त गरिएका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले आफूलाई फसाए कोर टिमबारे केही कुरा ल्याउन अभिव्यक्ति दिएका थिए। त्यससँगै निकिता पौडेलको समेत नाम राखेर सामाजिक सञ्जालमा प्रचार गरिएको छ। यता काङ्ग्रेस माओवादी केन्द्र र सरकारको विषयलाई लिएर खटपट सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्ष जाने दावी समेत गर्न छाडेका छैनन्। यही परिस्थितिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने संकेत गर्दै आलोपालोको विषय उक्काएका छन्। सत्ता गठबन्धनभित्रको नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्रीमा दावी गरिरहेको छ। माधव नेपाललाई प्रधानमन्त्री बनाउने विषय गठबन्धनमा सहमति जुटेको समेत बताइन्छ। तर सहमतिको विषय बाहिर सार्वजनिक गर्दा कर्मचारी संयन्त्रलाई चलाउन गाह्रो हुने मनसायका कारण पनि दलहरूले यस्तो विषयलाई सकेसम्म गोप्य राख्ने गर्दछन्। सरकार र सत्तालाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने यो नै उत्तम विकल्प भएको दावी पनि गरिन्छ। तर सङ्क्रमणकालीन अवस्थामा बनेको सरकार र यसको संयन्त्रलाई भने दलका शीर्ष नेताहरूले नै प्रहार गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनलाई हल्का ढङ्गले विश्लेषण गर्ने गरेका छन्। गठबन्धन फेरिएको र आफ्नो पार्टी सहभागी भएको विषयमा समेत उनलाई चित्त बुझेको देखिन्न। राष्ट्रपति बन्ने योजनामा रहेका उनलाई सत्ता गठबन्धनले यस्तो अवसर नदिएपछि उनी चिडिएको देखिन्छन्। तर यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत काङ्ग्रेसले सरकारको नेतृत्व लिने दावी गरेका छन्। काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका देउवाले आफ्नो पार्टीको सरकार नभएकाले सोचे जस्तो काम गर्न पनि नसकेको बताए। यसले देउवा आफू प्रधानमन्त्री नबन्नेकोमा कतै न कतै पश्चाताप भइरहेको पनि देखिन्छ। न्यूनतम साझा कार्यक्रममा ल्याएर सरकारमा सहभागी भएको काङ्ग्रेसले साझा सरकार भएकाले सोचे जस्तो काम गर्न नसकिने बताउनु भएको र बहुमत प्राप्त गर्न नेता कार्यकर्तालाई यसरी तयार गर्नु र अपिल गर्नु मात्रै नभएर सरकारमाथिको अविश्वास पनि हो। 10 दलीय सत्ता गठबन्धन उपचुनावमै गठबन्धनभित्र गठबन्धनको अवस्थामा पुगेकाले पनि सरकारको स्थिरतामा प्रश्न उठिरहेको बेला देउवाले यस्तो बताएपछि आशंका थप चुलिन पुगेको छ। यता एमाले पनि माओवादी केन्द्र र प्रचण्डलाई सरकार बाहिर ल्याउन सकेको कसरत गर्ने अवस्थामा रहेको र देउवाको यस्तो अभिव्यक्तिका कारण कतै सरकारलाई धरापमा पार्न थालेको त छैन प्रश्न उठ्न थालेको छ। यसअघि प्रधानमन्त्री बन्न ठिक्क परेका देउवालाई नटेरेका प्रचण्ड बालकोटको सहयोगमा प्रधानमन्त्री बनेका थिए। यही रिस काङ्ग्रेस र देउवाले पोख्ने अवस्था बनेमा फेरि सरकार र सत्ताको नयाँ राजनीति सुरु हुने आशंका देखिएका छन्। यता 2 करोड काण्डमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत मुसिएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड घुस बार्गेनिङ गरेको विषयमा राजसपाले फास्ट ट्र्याकबाट अनुसन्धान र कारबाही गर्ने तयारी गरेको छ। राजसभाबाट समानुपातिक सांसद चुनिएका ढाका कुमार श्रेष्ठले विवादित व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगत्तै राजसपाले 72 घण्टे छानबिन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। चुनावी सभामा बोल्दै पार्टी सभापति रवि लामिछानेले 72 घण्टाभित्रमा सत्य तथ्य छानबिन गरेर कारबाही गर्न नसके आफूलाई गरिमाईमा बलि दिन आग्रह समेत गरेका थिए। रविले कबुल गरे बमोजिम नै मंगलबार पार्टीको अनुशासन समितिले ढाका कुमार श्रेष्ठमाथिको छानबिन अन्तिम चरणमा पुर्याएको छ। प्रतिवेदन पार्टी सभापति रविलाई बुझाउने तयारी भए पनि प्राविधिक कामका कारण बुधबार मात्रै प्रतिवेदन बुझाउने काम हुन पनि सक्ने बताएको छ। तर यो विषयमा राजसपाले तदारुकताका साथ देखाएरै छानबिनलाई भने अघि बढाएको छ। समितिको प्रतिवेदनका आधारमा बुधबार पार्टीको केन्द्रीय समिति बैठक बसेर कारबाहीको विषयमा निर्णय लिने जनाएको छ। समितिले अडियोमा रहेको आवाज ढाकाकै रहेको विश्लेषण पनि गरेको छ। यस्तो अवस्थामा ढाका कुमार पार्टीको कारबाहीमा पर्ने निश्चित जस्तै छ। निर्धारित समयमै छानबिन प्रतिवेदन बुझाउने दबावमा रहेको समितिले अडियोको फरेन्सिक टेस्ट भने गरेको छैन। पार्टीले सोधेको 44 घण्टा अल्टिमेटममा श्रेष्ठले अडियोको आवाज आफ्नो नभएको र सम्पादित अडियो भएको भन्दै आफ्नो बचाउ गरेका थिए। रासोपाले सांसद श्रेष्ठलाई स्पष्टीकरण सोध्दै दलको अवधारणा सदस्य र संसदका रूपमा काम गर्न रोक लगाएको छ। अडियो प्रकरणका सांसद श्रेष्ठ र प्रसाई मात्रै होइन, अरू धेरैमाथि अनुसन्धान गर्नुपर्ने आवाज बढ्दै गएको छ।
संसद ढाका कुमार व्यापारी प्रसाई पार्टीगत पंक्तिका सबै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मलाई नै अनुसन्धानको घेरामा तान्नुपर्ने विषयमा जोडबल उठेको छ।